वचनको टपिक चाहिँ तपाईहरुको माझमा जर्नी अफ फेथ है, यानि कि हामीले सजिलो भाषामा बुझ्ने हो भने चाहिँ विश्वासको यात्रा। तपाईले सायद कतिचोटि सुनिसक्नु भएको होला यो वचनहरू है, तर मैले यही वचन तयार गर्दै थिएँ अनि मैले धेरैवटा वचन हेर्दै थिएँ, तर मलाई अस्तिको दिन एकजना मेरो बहिनी, गाउँकै बहिनी छ, बहिनीले भन्दै हुनुहुन्थ्यो, मैले बहिनीसँग कुरा गर्दै थिएँ, मैले योपालि मण्डलीमा वचन बोल्नुपर्ने छ अनि कुन चाहिँ वचन लैजाउँ होला भनेर म तयार गर्दै थिएँ, तर मलाई बहिनीले भन्दै हुनुहुन्थ्यो यो वचन लानुहोस् भन्दै हुनुहुन्थ्यो है। अनि कस्तो भने नि विश्वासको यात्रा, अनि हामीले विश्वासको यात्रा के भन्छ, जर्नी अफ फेथ, म यो वचनको टपिक यो राखेको छु। हाम्रो विश्वास चाहिँ कहिलेसम्म हुने भन्ने कुरा है। जब हामीले अब्राहम र हाम्रो दाउदको बारेमा हेर्नेछौँ आज थोरै तपाईँहरूको माझमा, म त्यत्रो वचन बोल्ने योग्यको व्यक्ति त होइन, तर पनि तपाईँहरूको माझमा म छोटो वचन बोलिरहन तपाईँहरूको माझमा। जसरी हामीले यो विश्वास चाहिँ कतिचोटि हामीले गर्दै गर्दाखेरि हामीलाई टाइम लाग्छ, हामीले विश्वास गर्दै गर्दा हामीले 1 महिना, 2 महिना, 3 महिना गरेको होला, तर हामी थाक्दै गर्दाखेरि नि है, अनि यो त होइन कि के हो भनिकन नि हामी कतिचोटि हार्छौँ। तर त्यो होइन, तपाईँहरूले नि अब्राहम र दाउदलाई हेर्नुहोस् है। अनि तपाईँ हामी पहिले सुरुमा हामी तपाईँहरू खोल्न सक्नुहुन्छ हिब्रूको पुस्तक 11 अध्यायको 6 पद हामी हेर्नेछौँ। तपाईँ सबैजनाले हेर्न सक्नुहुन्छ। त्यो वचनलाई हेरिकन हामी सरस्वती जानेछौँ है। मैले छोटो चाहिँ ल्याउनु खोजिरहेको छु आज वचन विशेष गरेर। हिब्रू 11:6 पद। किन मेरो आज ब्याकै भनेको?
यसरी लेखिएको छ त्यहाँनिर हिब्रू 11:6 मा, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने पक्का विश्वास गर्नुपर्छ।
ओके,
आमेन।
हालेलुया। परमेश्वरले आशिष दिनुभएको होस् यादव दाजुलाई। अनि यसरी भनेको छ है, फेरि म तपाईँहरूको माझमा पढिदिनेछु। हिब्रू 11 अध्यायको 6 पदमा, विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्नु असम्भव छ, किनकि जो परमेश्वरको नजिक आउँछ त्यसले परमेश्वर हुनुहुन्छ, उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भनेको छ है। अनि साँच्चीकै हामीले हेर्दै गर्दाखेरि परमेश्वरले चाहिँ के भन्नुहुन्छ, प्रतिफल दिनुहुन्छ भनेको छ है। अनि विश्वास प्रतिफल दिनुहुन्छ भनिकन पक्का विश्वास गर्नुपर्छ है। हामीले विश्वास आज कति दिनको गर्दैछौँ, कति हप्ताको विश्वास गर्दैछौँ? 1 हप्ता, 2 हप्ता, 1 महिना, अब 6 महिना अथवा वर्ष दिन है। अनि हामी मान्छेहरू हो क्या, अब हामीले कतिचोटि चाहिँ नि विश्वास गर्दै गर्दा त यो पनि भएन त्यो पनि होइन। अनि म भाइ किरणलाई हेर्दै गर्दाखेरि एकदमै आशिषित हुन्छु, किनभने भाइले मलाई एउटा अस्ति एउटा कुरा भन्दै हुनुहुन्थ्यो, अनि मेरो मण्डलीमा चाहिँ आराधना गर्ने व्यक्ति छैन गिटार बजाइकन भन्दै है। अनि भाइको थियो एउटा विश्वासको यात्रा, विश्वासको फेथ है। अनि हामी यसरी थोरै छौँ यो मण्डलीमा, आज बिबिसी मण्डलीमा हामी थोरै छौँ, तर हामीले विश्वास कस्तो खालको गर्दैछौँ भने नि, जसरी अब्राहम जब 75 वर्षको हुँदै गर्दाखेरि अब्राहमलाई परमेश्वरले के भनेको छ भने नि, यो देश छोडेर जा भनेको छ है। अनि त्यो बेला नै अब्राहमले चाहिँ के भन्यो भन्दाखेरि, यो कसरी हुन सक्छ, मसँग त सन्तान पनि छैन, बच्चा पनि छैन, केही पनि छैन, तर यो कसरी हुन सक्छ भनिकन उसले भनेको छ त्यहाँ है। तर जब अब्राहमले त्यो देशलाई छोडिकन अर्को देशमा जाँदाखेरि तपाईँहरूले उत्पत्ति 12:1 र त्यस पछाडि तपाईँहरूले 15:1 21:1लाई पढिकन 1 अथवा 25 पढ्नु हो भने त्यहाँ तपाईँले अब्राहमको बारेमा सबै हिस्ट्रीहरू पाउनुहुन्छ है। अनि जब अब्राहमले त्यो देशलाई छोडेर गयो, तर उसले त्यतिखेर परमेश्वरले उसलाई के भनेको छ, यो देशमा र त्यो देशमा जा र तँ जुन चाहिँ देशमा जान्छस्, तर तेरो सम्पत्तिहरू, तेरो धन सम्पत्तिहरू, तेरो आफन्तहरू सबै छोडिकन जा भनेको छ है।
आज हामी मान्छेहरू हो नि है, हामीलाई त कहाँ त्यसरी लाग्छ, ओहो यो त हुँदैन क्या भनेर हाम्रो विश्वास थियो है। अनि जब अब्राहम 86 वर्षको हुँदा उसले अनि जब अब्राहमले त्यो देश छोडिकन गयो त्यतिखेर उसले एउटा विश्वास गरेर एउटा प्रतिज्ञा गरेर हिँडेको थियो है। उसले इसहाक भने इसहाकलाई मागेको थियो है। तर उसले त्यो कति समय लागेछ, उसले त्यो इसहाक मागेको पाउनुलाई कति समय लागेछ है। अनि हामी हेर्नेछौँ थोरै। अनि जसरी उसले त्यो छोडेर गयो त्यो ठाउँबाट बाहिर गइसकेपछि ऊ जब 86 वर्षको हुँदै गर्दाखेरि अनि इसहाक जन्मेन, तर को जन्म्यो? इस्माइल जन्म्यो है। अनि इस्माइल चाहिँ फेरि अब्राहम र सारैबाट जन्मेन है। अनि एउटा उसँग भएको एउटा कमानीसँग जसरी जन्म्यो इस्माइल। तर परमेश्वर अब्राहमको विश्वास चाहिँ कहाँ थियो? उसले चाहिँ जसलाई विश्वास गरिकन उसले मागेको थियो, उसले इसहाक मागिरहेको थियो है। अनि उसले इसहाक नै चाहिन्छ भनेर उसले कन्टिन्यू त्यो नै उसले विश्वास गरिरहेको थियो। त्यो विश्वासको यात्रामा हिँड्दै गर्दै गर्दै गर्दा तर बीचमा उसको श्रीमती सारैले चाहिँ यसो पनि भन्यो, होइन यो त यसरी हुँदैन, हामीले चाहिँ हाम्रो कमानी छ, हामीले यहाँबाट केही न केही गर्नुपर्छ भनिकन उसले त्यो बोल्यो। तर अब्राहमले के भन्यो, होइन परमेश्वरले मलाई यो भन्नुभएको छैन, मैले परमेश्वरसँग जुन चिजको मैले प्रतिज्ञा गरेको छु, जुन चिजको मैले विश्वास गरेको छु नि, त्यो चिज मैले पाएरै छोड्छु भनेर उसले त्यो विश्वास गरिकन हिँडेको यात्रा जब 86 वर्षको अब्राहम हुँदै गर्दाखेरि अनि उसले अझै पनि उसको विश्वास कन्टिन्यू छ। अनि जब ऊ 100 वर्षको हुँदै गर्दाखेरि अब्राहमले इसहाकलाई पाएको छ है। अनि त्यसरी चाहिँ जसरी त्यो बीचमा कति वर्षको ग्याप थियो भन्दाखेरि जब इस्माइल जन्मिँदै गर्दाखेरि 75 वर्षबाट 86 वर्षसम्म जाँदाखेरि चाहिँ 11 वर्षको ग्यापसम्म है। अनि उसले त्यसरी चाहिँ विश्वास गरेको छ। आज मण्डली तपाईँलाई म यो कुरामा तपाईँलाई उत्साह दिन चाहन्छु भने नि, तपाईँ हाम्रो कति वर्षको हाम्रो विश्वासहरू छ है। अनि म यो मण्डलीलाई जब जब देख्छु नि, म एकदमै ब्लेसेड हुन्छु, ब्लेस मैले पाउँछु है। तपाईँहरू भाइ बहिनीहरूलाई म देख्दै गर्दा आज बहिनीहरू त हुनुहुन्न, तर तपाईँ हामी छौँ। अनि हामी यो त सायद हाम्रो अनलाइनमा हुनुहुन्छ भाइ बहिनीहरू है। अनि म चाहिँ यसरी तपाईँहरूलाई आज उत्साह दिन चाहन्छु भने नि, हाम्रो विश्वास चाहिँ कसको जस्तो हुनु पर्यो रे? अब्राहमको जस्तो। अब्राहमले कति वर्ष विश्वास गरिकन बसिरह्यो भन्नु त, उसले चाहिँ 11 वर्ष, उसले टोटल चाहिँ उसले 25 वर्षसम्म उसले विश्वास कन्टिन्यू गरिरहेको। किनभने मैले यहाँ जोड्दैछु अब, अनि तपाईँलाई म यो कुरामा साथ दिन चाहन्छु, आज हाम्रो विश्वास चाहिँ एक दिनको होइन, दुई दिनको होइन है। हाम्रो विश्वास चाहिँ एक वर्षको होइन, दुई वर्षको होइन, 5 वर्षको होइन। अनि हाम्रो विश्वास चाहिँ जबसम्म हामी जीवित छौँ नि तबसम्म हाम्रो विश्वास हुनुपर्छ। हालेलुया। हामी यो किन आयौँ, हामी परदेशको ठाउँमा छौँ, हामीलाई थाहा छ सबैजनालाई। हामीले एउटा विश्वास बोकेर आएका छौँ। के विश्वास? हामीले चाहिँ जब म पैसा कमाउँछु अनि फेरि म मेरो परिवारसँग पुग्छु अथवा मेरो आमा बाउलाई भेट्छु भनिकन हामीले त्यो एउटा विश्वास गरेको छौँ। हालेलुया। कतिजना त घर जानुलाई तयार हुनुहुन्छ, खुसी हुँदै हुनुहुन्छ है। अनि परमेश्वर बिना चाहिँ हामीले केही पनि गर्नु सक्दैनौँ।